केही सोभियत रुटिनहरु। फेब्रुअरी लागेपछि छैटौं सेमेस्टरको पढाइ सुरु भयो। यसबीच नेपाली छात्र संघ केन्द्रीय समितिको 20औं प्रतिनिधि परिषद सम्मेलन खार्कोभ सहरमा आयोजना भयो। पढाइको चापले अन्य सहरबाट आएका साथीहरूलाई राम्ररी प्रिनिमाच अर्थात् खातिरदारी गर्न भ्याइएन। हामी बाहिर जाँदा साथीहरूले दर्शाएको सद्भावको पालोको पैँचो गर्न सकिएन। हुन त यो एउटा कला हो, जीवन जिउने कला। कोही जो जन्मजात लिएर आउँछन्, कसैले जीवन परिवेशमा सिक्छन्। यस मामलामा ममा पोख्तताको कमी भयो होला। सोभियत विद्यार्थी दैनिकी फेरि सुचारू भयो। यो शीतकालीन याममा हिमपात भइरहन्थ्यो। वायुमण्डलको तापक्रम दिउँसो सरदर -5 डिग्री, रातमा सरदर -10 डिग्रीसम्मको महसुस हुन्थ्यो। सधैँ जसो पढाइ र होस्टेलको व्यस्त विद्यार्थी जीवन। बिहान उठ्ने बित्तिकै कलेज दौडिने, रसियन र विदेशी विद्यार्थीहरूसँगैको लेक्चर र प्र्याक्टिकल क्लासहरू, पुरा रसियनकरण भइसकेको भाषा, कहिले दिउँसो 12 बजे, कहिले 1:30 बजे, कहिले अपराह्न 3 बजे मात्र भ्याइने खानाहरू, स्टोल भायामा सुप, बोर्स, दुई टुक्रा पाउरोटी, कासा, रिस अर्थात् भात, भिस्टेक अथवा ककलेट, स्मेताना, सोप, सलादका परिकार। इन्स्टिच्युटबाट फर्केर आएपछि जिउ थकित हुन्थ्यो। प्राय 1-2 घन्टा आरामले सुतिन्थ्यो। राति एक छाक भात, मासु र आलु खाऊ। गोर्खालीलाई भात नदकारी खाएको सार नपर्ने। शनिबारका साँझहरू मेडिसिन वा खादीका साथीहरूका पाहुना भेटघाट गफमा बित्थे। हाम्रो होस्टेलमा जम्मा 3-4 जना थियौँ, जसको 10 गुणा मेडिसिन र 20 गुणा खादीमा थिए। यो विविधताले गर्दा त्यहाँको जमघट रमाइलो हुनु स्वाभाविक थियो। मेडिसिनको छात्रावासले हामी जुनियरहरूको रङ रमाइलोमा विशेष स्थान राख्थ्यो। त्यहाँको कोठा नम्बर 713 हाम्रो लागि माइती जस्तै थियो, जहाँ आजका प्रख्यात डाक्टर रमेश खोजु श्रेष्ठ, डाक्टर भगवान कोइराला र डाक्टर सुनिल चन्द्र अधिकारी बस्थे। हाम्रो लागि मात्र नभई त्यो कोठा मेडिसिन होस्टेलका अरू विद्यार्थीहरू भेला हुने थलो थियो। यहाँ हामी समसामयिक राजनीति, दर्शन र इतिहासका कुराहरू गर्थ्यौँ, आगामी योजनाहरू बनाउँथ्यौँ। डाक्टर भगवान पढाइ र ब्याडमिन्टनमा ट्यालेन्टमा गनिन्थे। डाक्टर रमेश सबैका प्यारा थिए। डाक्टर सुनिल बीबीसी सुनेर अन्तर्राष्ट्रिय परिस्थितिबारे जानकारी दिइरहन्थे। सबैभन्दा रमाइलो पक्ष त ती साथीहरूले हामी पाहुना लाग्दा कहिल्यै झर्को मानेनन्। वर्षको एकपटक त्यहाँको केन्द्रीय टिभीबाट नेपाल सम्बन्धी डकुमेन्ट्री प्रसारण हुन्थ्यो। त्यो प्रजातन्त्र दिवस वा राजाको जन्मोत्सवको अवसरमा हुनुपर्छ। त्यो बेला हामी कतै अरूले देख्लान् र नेपालबारे थाहा पाउलान् भन्ने झैँ गरी ढोकाको चुको लगाएर कार्यक्रम हेर्ने गर्थ्यौँ। खासमा यो हाम्रो रुसको जीवनशैली र टिभीमा देखिएको नेपाली जीवनस्तर बीचको भयानक भिन्नताहरूले चाल नपाउन् भन्ने मकसद थियो। नेपालमा हाम्रो घर, जग्गा, पसल, गाईबस्तु र खेतीपाती छ भन्दा त्यहाँका विद्यार्थी छक्क पर्थे र हामी धनीमानी हुनुपर्छ भन्ने ठान्थे। कसैले त्यहाँका युवतीलाई आकर्षित गर्न काठमाडौँमा भव्य महलहरू देखाएर यो मेरो हो भन्थे रे भन्ने किम्बदन्ती पनि गाईगुई सुनिन्थ्यो। खारको बसाइमा हामी कहिले कताने फिल्म हेर्न जान्थ्यौँ। हङ्गेरियन, पोल्यान्ड, युगोस्लाभियन, नर्वेजियन, हिन्दी आदि। इन्जिनियरिङ संकायको विद्यार्थी भएकोले प्रोजेक्ट वर्क विशेष ड्रइङले अधिकांश समय खाइदिन्थ्यो। बोर्डमा ड्रइङ सिट टाँसेर त्यसैमा च्यापेको टेबल ल्याम्पको प्रकाशमा पेन्सिल, इरेजर, सेट स्क्वायर र टी स्क्वायरसँग हाम्रो बिहान बेलुकीका दिनचर्या बित्थ्यो। त्यसले गर्दा पढाइमा समय कमै बाँकी रहन्थ्यो। जसरी हुन्छ होमवर्क भ्याउनै पर्थ्यो। कोर्स वर्क बुझाउँथ्यौँ। म साहित्यतर्फ रुचि राख्ने भएर होला इन्जिनियरिङ विषयका किताब र प्रोजेक्टहरू झर्का लाग्दा प्रतीत हुन्थे। परीक्षा आएपछि मात्र घोटिने बानीले छोडेको थिएन। जाँचमा प्रश्नपत्रहरूको चाङबाट चिट्ठा तान्नु, तयारी गर्नु र तद्वेत अर्थात् उत्तर दिन बस्नु। तत्कालै प्राप्ताङ्कको निर्णय हुने हुँदा पिचिवर्कु, चिटिवर्कु वा ट्रोइकु मध्ये कति हाल्छन् भन्ने सधैँको तुलबुल हुन्थ्यो। कहिलेकाहीँ गाह्रो प्रश्न परेर फ्याउ फ्याउ पर्दा हाम्रा क्लासका केटीहरू राम प्रश्नपत्र दाहिने हातले नतान, देब्रे हातले तान भन्थे। दाहिने हात गरुङ्गो हुन्छ रे। शीतकालीन या ग्रीष्मकालीन बिदाहरूमा व्यापार यात्रा जारी नै थियो। भिसा र टिकटको बन्दोबस्तीका लागि मस्को बसाई, दिन दिनभरको घुमाइ यसको अभिन्न दिनचर्या बन्यो। यसरी अभ्यस्त भइसकेको थियो एउटा सोभियत विद्यार्थी जीवन। यसबीच आज आएर एउटा कुरा सम्झिरहन्छु, त्यत्रो वर्षको सोभियत जीवनमा लोड सेडिङ कहिले भोगिएन। खुसीको कुरा, त्यो 6 वर्षे समयावधिमा म कहिले सुत्नुपर्ने गरी बिमारी भइनँ। सायद यो त्यहाँको खानपान र सरसफाइको मानक होला। हामी सानो छँदा कम्युनिस्ट स्कुलमा 70 वर्ष पुगेपछि मान्छे मार्छन् भन्थे। कतिपयले रुसमा विदेशी विद्यार्थीलाई एक एकजना केटी दिन्छन् भन्ने गर्थे। त्यस्तै कोही त्यहाँ बिहान बियरले मुक्त हुने, साँझ भोड्काले फिटान हुने गर्छन् भन्थे। हामी पदफाककी भाषा शिक्षिका दोस्रो विश्वयुद्धमा धेरै मानिसहरू मरेकाले त्यसपछि रुसीहरूले बढी पिउन सुरु गरेका हुन् भन्थिन्। मेरो 6 वर्षे बसाइमा यी कुराहरू मैले भेटिनँ। सोभियत जीवनको कुरा गर्नुपर्दा त्यहाँ धेरै कुराहरूमा अनिवार्यता लागू थियो। जस्तै इन्स्टिच्युट भर्ना भएको सुरुको वर्ष शारीरिक शिक्षा, खेलकुद अनिवार्य। त्यसको तोकिएको पिरियड नपुर्याई जाछ्योत पाइँदैन थियो र जाछ्योत नलिए अन्य विषयको परीक्षामा बस्न पाइँदैनथ्यो। खेलकुद अभ्यासकै क्रममा हाम्रो कोचसँग मेरो अनबन परिरहन्थ्यो। उनले मलाई पेल्न खोज्दथे, मैले नि उसलाई तेर्दिनथेँ। एकपटक उनलाई थर्काउन मेरो रुसी भाषाको बुढो शिक्षकलाई साथ लिएर गएँ। हाम्रा शिक्षक महान देशभक्तिपूर्ण युद्धमा भाग लिएका जिउँदा भेटरान थिए। यसर्थ सबैको श्रद्धाको पात्र थिए। प्रत्येक जसो राष्ट्रिय चाडपर्वमा उनी छातीभरि तकमाहरूले श्रृङ्गारिएर आउँथे। उनको कुरा कसैले काट्न नसक्ने भएकोले मैले उनलाई अगाडि सारेको हुँला। म अझ पनि त्यो घटना सम्झन्छु। हामी भर्खर कलेज प्रवेश गरेका विद्यार्थीहरू प्रत्येक हप्ता जसो खेलकुद हलमा सहभागी हुन्थ्यौँ। एक दिन म, गुरु, क्युबाकी मानवेला र अफ्रिकीहरू इन्स्टिच्युटको कभर्ड हलमा भलिबल खेल्दै थियौँ। एकछिनपछि हाम्रो खेलकुद प्रशिक्षक सिटी बजाउँदै र हामीलाई लाइन लगाएर आफ्नो अगाडि उभ्याए। आजको सेसनमा उनले सबैलाई बुर्लुङ बुर्लुङ टाउकोले टेक्दै उतानो पछारिने खेल खेल्न भने। मैले म त सक्दिनँ, रिङ्गटा लाग्छ भने। प्रशिक्षकले गर्नै पर्छ भनेर जोड गरे। अनि लौ त भनेर बुर्लुङ बुर्लुङ के मारेको थिएँ भनन्न रिङ्गटा छुटेर आयो। जुरुक्क उभिँदा कहाँ थोकिन पुगेछु। हाम्रो गुरुजीले च्याप्पो समाएर थाम्दा पो होस पाएँ। बचपनमा मङ्सिरमा दाइँ हाल्दा स्कुलका साथीहरू हाम्रो खलामा आएर यसरी बुर्लुङ बुर्लुङ खेल्थे। म सानोदेखिको नाजुक, साथीहरूको नक्कल गर्दा रिङ्गटा लाग्थ्यो। दसैँमा सबै मच्ची मच्ची पिङ खेल्दथे, म हेरेर उभिने गर्थेँ। आफू खेलौँ भने वाक वाक आउला झैँ हुन्थ्यो। यस्तो नाजुक केटोलाई ती भेडो प्रशिक्षकले बुर्लुङ बुर्लुङ खेलाएरै छाडे। खेलकुद क्लासमा प्राय क्युबाका मानवेला कार्मोना लोपेज र बेल्किस रेलोभा मार्टिनेज सँगै हुन्थे। मानवेला काला आँखा काला कपाल भएकी चटक्क परेकी थिइन्। बेल्किस गोरी कैलो कपाल कैला आँखायुक्त मोटी थिइन्। मानवेला भन्दा सोझी। मानवेला मलाई चिनो अर्थात् चाइनिस भन्थिन्। अर्का थिए फ्रान्सिस्को धारीवाल, हाम्रो कक्षाका एकमात्र पुरुष क्युबेली। यो अन्तत विश्वभरका विद्यार्थीहरूमाझ यी क्युबेलीहरू सरल, शान्त र अनुशासित लाग्थे मलाई। हाम्रा शिक्षिकाहरू यिनलाई नासी अर्थात् हाम्रा मान्छे भन्थे। यी र अन्य ल्याटिनीहरूको भेटघाट हुँदा करिडोर होस् वा भर्याङ एक आपसमा किस हो कि गाला साथसाथ गर्थे। तेस्रो वर्षमा मानवेलाको खादी हाइवे इन्स्टिच्युट पढ्ने क्युबाकै कार्लोससँग बिहे भयो। अध्ययनको अन्तिम वर्ष मानवेलाको र कार्लोसले मोटरसाइकल खरिद गरे। पृथ्वीको त्यो सुदूर टापुमा अवस्थित क्युबामा सामुद्रिक मार्गबाट सोफा खाट समेत बाइक पठाउँदा सस्तो पर्छ भन्थिन् उनी। हाम्रो होस्टलमा हप्ता दिनको एक पटक जस्तो सिरक दसनाको खोलहरू साटिदिन्थे। सो क्रममा होस्टलको डाक्टरको सिफारिस लिएर जानु पर्थ्यो। यसमा अल्छी गर्नाले बिलियो विभाग अर्थात् खोलहरू विभागकी बुढीसँग मेरो खतपत पर्थ्यो। त्यहाँ रेगुलर मेडिकल चेकअप अनिवार्य थियो। यो औपचारिकता निभाउँदा निभाउँदै वाक्क हुन्थ्यौँ। विदेश गएर फर्केका छात्रहरूले एड्सको परीक्षण गर्नुपर्थ्यो। नियम अवज्ञा गरेमा जाछ्योट पाइन्थेन। लामो समयदेखि विकसित गरेका परिपाटीहरू अझ सुचारू थियो। यसको एउटा जाँगर लाग्दो उदाहरण, जब हामी आगामी विषयगत अध्ययनका लागि एरेभानबाट खार्कोभ गयौँ, हामीसँगै हाम्रा व्यक्तिगत मेडिकल रेकर्डहरू त्यहाँको स्टुडेन्टचेस्की पोलिक्लिनिकमा आइसकेको थियो। सोभियत सङ्घमा सबै पागोस्तु हुन्थ्यो, अर्थात् एज पर गभर्मेन्ट हुन्थ्यो। 5 तला नागेपछि लिफ्ट वा गोस्तु। कुनै पनि सहरको जनसङ्ख्या 10 लाख पुगेपछि मेट्रो पागोस्तु, सलाई पागोस्तु, ज्याजिनिया पागोस्तु, कलवास पागोस्तु, पाउरोटी पागोस्तु र दाजे जेबुस्की पागोस्तु अर्थात् थत्यौली। जेबुस्की चाहिँ किन नि? एकजना साथीले थत्तैमा जवाब दिए। रसियन केटीहरूलाई फिजकुल्टुरामा अत्रा बोक्ता गराएकाले राम्री भएकी हुन्। हुन नि हो, सेप्टेम्बरको 12 पटक फिजकुल्टुरा क्लासमा पागोस्तु अनिवार्य हाजिर हुनुपर्थ्यो, नत्र पागोस्तु अतरा बोक्ता गर्नुपर्थ्यो। त्यतिखेर सोभियत सङ्घका इन्स्टिच्युटहरूमा विभिन्न देशका विद्यार्थी समूह जेमल्याच्छेस्तवा हेर्ने शिक्षक शिक्षिका तोकिएको हुन्थ्यो। उनीहरूको काम आफ्नो जिम्मामा परेका विदेशी विद्यार्थीहरूको सुख दुःख समस्याहरू बुझ्ने र सल्लाह दिने हुन्थ्यो। हाम्रो समग्र इन्स्टिच्युटको नेपाली विद्यार्थी भ्यालेन्टिना इसाकोभ्नाको जिम्मामा थियो भने कक्षागत हेरविचार गर्ने शिक्षिकाको नाम ल्युडमिला भिक्टोरोभना थियो।